नमस्ते। प्राचीन वैदिक ग्रन्थहरूको गहिरो अध्ययन गर्ने यो हाम्रो विशेष विश्लेषण श्रृङ्खलामा स्वागत छ। खण्डै खण्डको यो रोमाञ्चक यात्राको आज हामी परमधाम दोस्रो भागमा आइपुगेका छौँ। पहिलो भागमा हामीले स्रोतहरू केलाएर के बुझेका थियौँ भने परमधाम भनेको कुनै ठाउँ नभएर एउटा अव्यक्त र निराकार अवस्था हो। तर आज हामी यो रहस्यका थप पत्रहरू खोल्दैछौँ। पौराणिक कथाहरूभित्र खासमा कस्तो सत्य लुकेको छ त? आउनुहोस्, सँगै खोजौँ। अब यो एउटा यस्तो प्रश्न हो जसले साँच्चै हाम्रो दिमाग रन्थनाइदिन्छ। यदि मूल ग्रन्थहरूले अन्तिम अवस्था अर्थात् परमधामलाई निराकार र अव्यक्त भन्छन् भने पछिल्ला पुराणहरूमा वैकुण्ठ वा गोलोक जस्ता अत्यन्तै झकिझकाउ र विस्तृत भौतिक लोकहरूको वर्णन किन गरियो त? के ती साँच्चै जान मिल्ने भौगोलिक स्थानहरू हुन्? हो, यही ठूलो प्रश्नबाट आजको हाम्रो विश्लेषण सुरु हुन्छ। ठिक छ, अब यसमा प्रवेश गरौँ। आजको हाम्रो छोटो रूपरेखा यस्तो छ। परमधाम दोस्रो भाग, उपनिषद र दर्शनहरूका प्रमाण, स्वर्ग र नरकको परिभाषा, मिठो औषधिको दृष्टान्त र अन्तमा अद्वैत सिद्धान्त। खण्ड 1, परमधाम दोस्रो भाग। पहिलो भागलाई सरसर्ती सम्झिँदा भगवद्गीता जस्ता ग्रन्थहरूका अनुसार परमधाम भनेको माथि आकाशमा भएको कुनै भौतिक ठाउँ होइन, बरु एउटा अव्यक्त अवस्था हो भन्ने स्पष्ट भइसकेको थियो। तर नि जब पुराणहरू पढिन्छ, त्यहाँ त छुट्टै लोक र त्यहाँका सुख सुविधाहरूको टन्नै वर्णन भेटिन्छ। त्यसैले आजको यो दोस्रो भागमा हामी त्यही शाब्दिक पौराणिक कथाहरूको पर्दा पछाडि लुकेको गहिरो दार्शनिक सत्यलाई उजागर गर्दैछौँ। खण्ड 2, उपनिषद र दर्शनहरूको प्रमाण। सबैभन्दा पुराना र आधारभूत ग्रन्थहरूतर्फ फर्कियौँ भने एउटा अचम्मको कुरा फेला पर्छ। हाम्रा प्राचीन श्रुति र मुख्य उपनिषदहरूमा यी भौतिक दिव्य लोकहरूको बारेमा कतै केही उल्लेख नै छैन। यो मौनता, यो एकदमै महत्त्वपूर्ण प्रमाण हो जसले हामीलाई गहिरिएर सोच्न बाध्य बनाउँछ। यहाँ एउटा गजबको तुलना छ। बायाँतर्फ हाम्रा मूल ग्रन्थहरू छन्, जस्तै 11 मुख्य उपनिषद र 6 दर्शन, जसमा यी भौतिक लोकहरूको नामो निशान छैन। अनि दायाँतर्फ पछिल्ला साम्प्रदायिक पुराणहरू छन्, जसमा भौतिक लोकहरूको निकै लामो चौडा वर्णन छ। स्रोतले प्रश्न पारेको छ कि यी पछिल्ला ग्रन्थहरूको शाब्दिक अर्थ मात्रै लगाउँदा कहिलेकाहीँ धर्मको व्यापारीकरण हुन पुग्छ। स्वर्गको प्रलोभन देखाएर भ्रम पारिन्छ, जुन कुरा हाम्रा पुराना दर्शनहरूको आन्तरिक खोजीभन्दा ठ्याक्क उल्टो छ। यहाँ यो अङ्क 6 ले वैदिक दर्शनका 6 आधारभूत स्तम्भहरूलाई जनाउँछ, जस्तै सांख्य, योग, न्याय, वैशेषिक, मीमांसा र वेदान्त। यी दर्शनहरू नै वैदिक अनुसन्धानको बलियो जग हुन्। र सबैभन्दा चासोको कुरा के छ भने यी कुनै पनि दर्शनले भौतिक लोकहरूको परिकल्पना गर्दैनन्। उनीहरूको सम्पूर्ण ध्यान विशुद्ध आन्तरिक आत्मसाक्षात्कार र ज्ञानमा मात्र केन्द्रित छ। खण्ड 3, स्वर्ग र नरकको परिभाषा। ल, यदि ती लोकहरू भौतिक होइनन् र प्राचीन दर्शनहरूले तिनलाई मान्दैनन् भने पुराणहरूले खासमा भन्न खोजेको चाहिँ के हो त? श्रीमद् भागवत महापुराणले स्वर्ग र नरक जस्ता अवधारणाहरूलाई कसरी बिल्कुलै नयाँ ढङ्गले परिभाषित गर्छ, अब त्यो हेरौँलाई। यो भनाइ हेरौँ त। अब यहाँ सबैभन्दा रोचक कुरा के छ भने यो भनाइ स्वयं कृष्णको हो। उहाँले स्वर्ग र नरकलाई कुनै नक्सामा खोज्ने ठाउँको रूपमा होइन, पूर्णतया हाम्रो मनको मनोवैज्ञानिक अवस्थाको रूपमा परिभाषित गर्नुभएको छ। मनमा सत्वगुण अर्थात् शुद्धता, ज्ञान र शान्ति बढ्नु नै स्वर्ग हो। अनि ठिक यसको उल्टो तमोगुण अर्थात् अज्ञानता, क्रोध र अन्धकार बढ्नु नै नरक हो। कति स्पष्ट होइन त? स्रोतले श्रीमद् भागवतको 11औं स्कन्धलाई उद्धृत गर्दै यी प्रतीकात्मक परिभाषाहरूलाई अझ खुलाएको छ। यहाँ सन्यास भनेको लुगा फेर्ने कुरा होइन, सम्पूर्ण इच्छाहरूको त्याग हो। साँचो दान भनेको पैसा दिनु मात्र होइन, ज्ञान बाँड्नु हो। अनि वैकुण्ठ यो माथि कतै भएको ठाउँ होइन, बरु यो त हाम्रै हृदयभित्रको विज्ञानमय अवस्था हो। यी सुन्दा भौतिक जस्ता लाग्ने सबै कुराहरू वास्तवमा आन्तरिक आध्यात्मिक अवस्थाहरूका प्रतीक मात्र हुन्। ब्रज। हामीमध्ये धेरैलाई लाग्ला ब्रज वा वृन्दावन भनेको एउटा निश्चित ठाउँ हो, तर संस्कृतमा ब्रज शब्दको अर्थ व्याप्ति वा सर्वव्यापकता हुन्छ। यसले त्यो अनन्त परमतत्वलाई बुझाउँछ जुन ब्रह्माण्डको कण कणमा व्याप्त छ। त्यसैले ग्रन्थहरूमा यो शब्द आउँदा यसले कुनै सानो भौगोलिक क्षेत्रलाई होइन, निरपेक्ष सर्वव्यापी अवस्थालाई सङ्केत गरिरहेको हुन्छ। खण्ड 4, मिठो औषधिको दृष्टान्त।
यहाँसम्म आइपुग्दा एउटा ठूलै प्रश्न खडा हुन्छ। यदि सबै कुराहरू हाम्रो मनभित्रका आन्तरिक अवस्थाहरू मात्रै हुन् भने ती प्राचीन ऋषिहरूले किन तिनलाई भौतिक लोक र कथाहरूको रूपमा घुमाएर लेखे त? सिधै दर्शनको भाषा किन प्रयोग गरेनन्? यसको निकै रमाइलो र मनोवैज्ञानिक जवाफ ग्रन्थमै लुकेको छ।
श्रीमद् भागवतले एउटा क्या गजबको दृष्टान्त दिएको छ। जसरी एउटा बिरामी बच्चालाई तितो औषधि सिधै खान मान्दैन र त्यसको लागि उसलाई गुलियो मिठाईको प्रलोभन दिइन्छ नि, ठ्याक्कै त्यस्तै अज्ञानी वा भौतिक सुखमै रमाइरहेका मानिसहरूलाई सिधै कठिन दर्शनको कुरा बुझाउन असम्भव जस्तै हुन्छ। उनीहरूलाई सही बाटोमा ल्याउन स्वर्ग वा वैकुण्ठ जस्ता भौतिक र सुखद लोकहरूको प्रतीकात्मक वर्णन गरेर फकाइन्छ।
र यसले एकदमै उत्कृष्ट तरिकाले प्रष्ट पार्छ कि प्राचीन ऋषिहरू कति ठूला मनोवैज्ञानिक थिए। उनीहरूको यो तीन चरणको वैज्ञानिक ढाँचा हेरौँ त। पहिलो, आकर्षक कथाहरू र लोकहरूको वर्णनले मानिसलाई आध्यात्मिकतातिर तान्ने। दोस्रो, उनीहरूले आध्यात्मिक अभ्यास गर्दै जाँदा उनीहरूमा सत्वगुण र नैतिकताको विकास गराउने। र तेस्रो, जब मन पूर्ण रूपमा शुद्ध हुन्छ तब उनीहरू आफैले त्यो कथाभित्र लुकेको अन्तिम आन्तरिक सत्यलाई बोध गर्छन्। क्या गजबको तरिका!
खण्ड 5, अद्वैत, लहर र समुद्र। हामीले प्रतीकात्मक कथाहरू र मनोवैज्ञानिक विधिहरू त राम्रैसँग बुझ्यौं। अब हामी यो दार्शनिक यात्राको सबैभन्दा गहिरो, सबैभन्दा भित्री पत्रतर्फ जाँदैछौँ। त्यो हो अन्तिम दार्शनिक वास्तविकता, अद्वैत अर्थात् गैरद्वैतवाद, जहाँ गएर सबै कुरा एउटै स्रोतमा बिलाउँछन्।
दर्शनको भाषामा यसलाई अधिष्ठान भनिन्छ। सजिलो भाषामा भन्दा यो त्यो मूल आधार वा अन्तर्निहित वास्तविकता हो जसमा यो सम्पूर्ण ब्रह्माण्ड अडिएको छ। ग्रन्थहरूमा जति पनि लोकहरू, स्वरूपहरू वा प्रकटीकरणहरूको वर्णन गरिन्छ नि, ती सबै परिवर्तनशील छन्, आउँछन्, जान्छन्। तर ती सबैको पछाडि एउटै अपरिवर्तनीय र अव्यक्त स्रोत छ र त्यसैलाई अधिष्ठान भनिन्छ।
त्यसैले यहाँ बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो समुद्र र छालको रूपकले अद्वैतलाई छर्लङ्ग पार्छ। समुद्र मूल कारण वा अधिष्ठान हो अनि छाल त्यसैको प्रभाव वा प्रकटीकरण। जसरी एउटा छाल बाहिरबाट जत्रोसुकै आकारको देखिए पनि अन्तत त्यो पानी मात्रै हो नि, होइन र? त्यसरी नै यो सम्पूर्ण प्रकट भएको जगत अन्तत त्यही एउटै अन्तर्निहित वास्तविकता मात्र हो। यहाँ दुईवटा कुरा छँदै छैनन्, मात्र एउटै सत्य छ।
श्रीमद् भागवतले आफै स्पष्ट पारेको छ कि यसमा रहेका हजारौं कथाहरू इतिहास वा भूगोलका ठेलीहरू होइनन्। यी ग्रन्थहरूको अन्तिम उद्देश्य भनेको मानिसमा वैराग्य उत्पन्न गराउनु र अन्तिममा आत्मा र ब्रह्म एउटै हुन् भन्ने निरपेक्ष एकता वा अद्वैत ज्ञान प्रदान गर्नु हो। ग्रन्थले घुमाउरो बाटो लगे पनि पुर्याउने गन्तव्य यही हो।
समग्रमा भन्नुपर्दा स्रोतले दिएको सुझाव एकदमै व्यावहारिक छ। पुराणहरू सिधै पढ्नु अघि 6 दर्शनहरू जस्ता आधारभूत ग्रन्थहरूको अध्ययन गरेर एउटा बलियो दार्शनिक जग बसाल्नु अत्यन्तै जरुरी छ। जग बलियो भयो भने मात्र हामीले ती प्रतीकात्मक कथाहरूलाई अक्षरशः लिने भूल गर्दैनौँ। साथै ग्रन्थमा रहेको 80% गहन सत्यलाई पछि थपिएका 20% प्रक्षिप्त कुराहरूबाट छुट्याउने खुबी पनि हामीमा विकास हुन्छ।
ल, हामी आजको यो विश्लेषणको अन्त्यमा आइपुगेका छौँ। यी सबै प्राचीन दर्शन, प्रमाण र प्रतीकात्मक अर्थहरू हेरिसकेपछि यो एउटा गहिरो प्रश्न दिमागमा आउँछ। के साँच्चै हाम्रो अन्तिम गन्तव्य कुनै पुग्न सकिने भौतिक ठाउँ हुन सक्छ, वा यो पूर्ण रूपमा आत्मज्ञान र आन्तरिक अनुभूतिको एउटा अवस्था मात्र हो? यसले पक्कै पनि आध्यात्मिक ग्रन्थहरूलाई हेर्ने हाम्रो दृष्टिकोणलाई फराकिलो बनाएको छ। आजको लागि यति नै। यो गहिरो स्रोत विश्लेषणमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।